पब्लिक न्यूज अपडेटमा स्वागत छ, म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। वैकल्पिक व्यवस्थापन नगरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउन नहुने भूमिहीन तथा अव्यवस्थित बसोबासी सरकार संघर्ष समिति कास्कीको भनाई। पोखरा महानगरपालिकासँग स्पष्ट योजना सार्वजनिक गर्न माग, उचित व्यवस्थापन र सम्मानजनक पुनर्स्थापनाको सुनिश्चितता बिना कुनै पनि परिवारलाई विस्थापित गर्न खोजिए थप आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाहले 27 जनाको सचिवालय बनाएको प्रति एमाले सचिव महेश बस्नेतले जनाए असन्तुष्टि। मन्त्री घटे पनि नियुक्ति र खर्च नघटेको भन्दै राज्यमाथि आर्थिक बोझ थपिएको जिकिर। हिजो अरूलाई आलोचना गर्नेहरू आज आफै पद, नियुक्ति र सुविधाको जालो विस्तार गरेको टिप्पणी। देशको राष्ट्रिय स्वाधीनतामाथि संकट आएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको भन्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको उल्लेख। नेकपा सहसंयोजक माधव कुमार नेपाल भन्छन्, कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक हो। आजको अवस्थामा आइपुग्दा केही धक्का खानु परेको, तर घोडाबाट लडेपछि जिउको धुलो टकटक्याएर पुनः नयाँ उत्साहका साथ अगाडि बढे झैं कम्युनिस्ट आन्दोलन पनि नयाँ ऊर्जाका साथ अघि बढ्नुपर्ने आवश्यकतामाथि जोड। सांसदहरूको स्वकीय सुविधा पुनर्बहाली गर्ने सरकारको निर्णय विरुद्ध राष्ट्रिय जेनजी नागरिक अभियानले गर्यो माइतीघर मण्डलामा विरोध प्रदर्शन। राज्य कोषको दुरुपयोग गरी विलासिता बढाउन लागि भन्दै सरकार र संसदको गराए ध्यानाकर्षण। मुलुकको दुर्गम क्षेत्रमा सामान्य औषधि उपचारको समेत अभाव रहेका बेला स्वकीय सचिवको संख्या बढाउनु नीतिगत रूपमा गलत हुने उल्लेख। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीद्वारा निर्वाचनमा सहभागी नहुने राजनीतिक दलहरूको दर्ता खारेज गर्ने प्रस्ताव संसदीय सुनवाई समितिमा पेश। राजनीतिक दल दर्ताको मापदण्ड कडा बनाउने, सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने, नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने तथा दलहरूको आन्तरिक लोकतन्त्र र समावेशितालाई सुदृढ बनाउने प्रतिबद्धता। हरेक नागरिकले आफ्नो पेसा र व्यवसायमा गर्व गर्न सक्ने वातावरण निर्माण हुनु नै वास्तविक लोकतन्त्र भएको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। लोकतन्त्र केवल शब्दको उच्चारणमा मात्र सीमित नभई व्यवहारमा चरितार्थ हुनुपर्नेमा जोड। समाजमा व्याप्त विभेदकारी प्रवृत्तिको गरे आलोचना। मुगुमा पहिरोले घर पुरिँदा 3 वर्षीय बालकको ज्यान गयो, अरू 2 जना घाइते। प्रहरीका अनुसार पहिरोका कारण घर पूर्ण रूपमा क्षतिग्रस्त, 8 घर जोखिममा, त्यहाँ बसोबास गर्ने परिवारलाई सुरक्षित स्थानमा सारियो। पोखरामा स्वरूप परिवर्तन गरिएका र चर्को आवाज निकालेर ध्वनि प्रदूषण गर्ने मोटरसाइकल विरुद्धको कारवाहीलाई कास्की प्रहरीले तीव्र बनायो। अपरेसन 365 नाम दिएको यस अभियान अन्तर्गत पछिल्लो 2 दिनमा मात्रै 51वटा मोटरसाइकल नियन्त्रणमा। गएको आर्थिक वर्षमा अख्तियारमा परेका भ्रष्टाचार सम्बन्धी सबैभन्दा धेरै उजुरी पालिकासँग सम्बन्धित। कुल उजुरी मध्ये 48.96% स्थानीय तहका, संघीय सरकारसँग सम्बन्धित 38% र प्रदेश सरकारसँग सम्बन्धित 13.04%। उजुरी फर्च्यौटमा उल्लेख्य प्रगति भए पनि अनुसन्धानको गुणस्तर अझै बढाउनु पर्ने देखियो। आर्थिक वर्ष 2082-83 मा 12 लाखभन्दा बढी विदेशी पर्यटकले गरे नेपाल भ्रमण। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार यो संख्या अघिल्लो आर्थिक वर्षको भन्दा 7.21% ले धेरै। गएको आर्थिक वर्ष नेपाल आउने पर्यटक मध्ये 25.76% पर्यटक भारतीय नागरिक। म्याग्दीको प्रादेशिक अस्पताल बेनीले बनायो मृगौलाका बिरामीको डायलासिस सेवालाई क्षमता विस्तार सहित थप सहज। अस्पतालमा बिरामीको चाप बढेपछि अस्पताल व्यवस्थापन समितिको पहलमा गण्डकी प्रदेश सरकारको सहयोगमा थप 3वटा मेसिन जडान गरिएपछि नयाँ बिरामीले पालो कुर्नुपर्ने बाध्यताको अन्त्य। मध्य प्रदेशका 10वटा पालिकामा कृषिको नमुना एकीकृत कार्यक्रम लागू गरिने। प्रदेश सरकारको सिफारिस अनुसार 10 पालिकामा सो कार्यक्रम कार्यान्वयन गरिने। नीति निर्माणभन्दा बढी पनि कार्यान्वयन पक्षलाई अब विशेष प्राथमिकता दिनुपर्ने कृषि मन्त्री गीता चौधरीको भनाई। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको काँकडभित्ता लौकही सडक खण्डको स्तरोन्नति कार्यले पायो तीव्रता। एसियाली विकास बैंकको 46 अर्ब रुपियाँ ऋण सहयोगमा निर्माणाधीन उक्त सडकको पूर्वी खण्डमा कालोपत्रे गर्ने कार्य हुँदै दशैंसम्म थप 15 किलोमिटर कालोपत्रे हुने। निट पेपर लिक प्रकरणको विरोधमा जारी प्रदर्शनपछि भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले दिए आफ्नो पदबाट राजीनामा। देशको एकता कायम रहोस्, जन्तर मन्तर र देशभर सिर्जना भएको वर्तमान परिस्थितिको फाइदा राष्ट्र विरोधी शक्तिहरूले नउठाउन् र विद्यार्थीहरूको भविष्य सुरक्षित होस् भन्ने विषयलाई ध्यानमा राख्दै राजीनामा प्रधानमन्त्री मोदीलाई पठाएको सामाजिक सञ्जाल एक्समा उल्लेख। विगत केही दिनदेखि दक्षिण पश्चिमी मनसुन सक्रिय भएसँगै भारतका विभिन्न राज्यहरूमा अविरल वर्षाका कारण बाढी र डुबानको समस्या उत्पन्न। अहिलेसम्म आसामका बाढीका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। त्यहाँका 11 जिल्लाका करिब 6 लाख मानिस बाढीबाट प्रत्यक्ष प्रभावित। विशेष गरी गुजरात र महाराष्ट्रमा बाढीको जोखिम।
15औं संस्करणको साफ च्याम्पियनसिपको आधिकारिक लोगो सार्वजनिक। प्रतियोगिता आउँदो कार्तिक 18 देखि मङ्सिर 1 गतेसम्म बंगलादेशको ढाकामा हुँदै। फिफाको निलम्बनका कारण नेपालको सहभागिता अनिश्चित। फिफाबाट एन्फा निलम्बित रहेकाले नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नपाउने। प्रतियोगिता सुरु हुनुअघि निलम्बन फुकुवा भएमा मात्र नेपाली टोलीले खेल्न पाउने सम्भावना रहने। र पाकिस्तानको इस्लामाबादमा भइरहेको कावा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले अब लिग चरणमा बंगलादेश र उज्बेकिस्तानसँग खेल्न बाँकी। नेपालले आइतबार बंगलादेश र सोमबार उज्बेकिस्तानसँग खेल्ने। नेपाललाई सेमी फाइनल पुग्नका लागि अब बाँकी दुई खेल जित्नै पर्ने। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।